होला, एउटा मनन गरिदिनु होला, होइन भाइ?
ल यही हो गाइज है त। हस् त, धन्यवाद। जय नेपाल, जय हलो।
जय हलो, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
ल कहाँ यो आज हामीलाई पनि थाहा छैन गाइज होइन। ल हो माइल यस्तो दामी घर बनाएको रहेछ है।
विवेकको घर हो है त यो।
ल welcome to the jungle guys. अघि भएको छैन बेला हेर न यहाँ त्यो चम्चा घिउ ततायो चम्चामा, अनि त्यो चम्चा लास्टमा घिउ हाल्यो, अनि मैले ख्यालै नगरेर त्यो चाट्न पऱ्यो भने आम। गाइज व्यवस्थाले हेर्नु, अहिले ठ्याक्कै हामी पुलमा छौँ। ल पुल पनि खुलिसकेको अवस्था रहेछ होइन, अस्तिसम्म खुलेको थिएन। ल ल हामी हो त्यहाँबाट चाहिँ गाइज यतापट्टि आएको होइन, यहाँसम्म रहेछ स्पोट है। अब let's go हान्नु पऱ्यो गाइज। यहाँ बाख्रा चरेको देखिएछ कि। अनि हजुर यता के यहाँ कार्यालयमा के हुनुहुन्छ? ल कहाँ यो आज हामीलाई पनि थाहा छैन गाइज होइन। ल हो माइल यस्तो दामी घर बनाएको रहेछ है।
विवेकको घर हो है त यो।
ल welcome to the jungle guys सबैजनालाई। दाजु के छ? सुतिरहेको थियो यहाँ सुदीपले भक्रा भुक्रो यहाँ साइड चलिरहेको रहेछ नि त। अनि यो हाम्रो चाहिँ ओठे भाइको घर, हाम्रो विवेक राणा मगरको हाउस यहाँ यस्तो दामी बनेको रहेछ। आमामा हरि ओए के हो घर त खतरा छ त। ल खतरा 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 ओए। ल welcome to Mani vlogs guys होइन। आज भक्रा भुक्रो अब भ्लग सुरु भयो। आज हाम्रो भ्लग चाहिँ हाम्रो यो घर कसरी निर्माण गरिन्छ, यो फलाम कसरी माथि लैन्छ भनेर हामी चाहिँ यहाँ काम गर्न आएका छौँ। ओ आइज। हस् त्यस्तो दामी बनाएर रहेछ घर त यार। हाम्रो एकैछिन है म पाउने यहीँबाटै हेर्न मन लाग्यो यसरी ठ्याक्कै। आमा कम्पाउन्ड नै हरिप रहेछ है, कम्पाउन्डमा दुइटा विवेकको घर है।
विवेकको घर है त यो। अब यो तपाईँलाई चाहिँ अब म आज लिएर आएँ, अब चाहिँ ठ्याक्क 2-3 महिनापछि लिएर आउँछु अनि भास्ट चेन्ज देख्नुहुन्छ तपाईँले पनि, यो भिडियो मार्फत पनि देख्नु पाउनुहुन्छ होइन।
र विदेशमा बस्नुभएको मेरो भाइहरूले पनि देख्न पाउँछ।
हाम्रो दोस्तले, मेरो दोस्तले चाहिँ खतरा घर बनायो क्याब्नी।
हो दाइ कहीँ चाहिँ आच जाऊँ, कसरी उक्लिन्छ नि माथि, तर लास्टै मोबाइल बनाएको।
अनि गाइज होइन, तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न के चाह्यो भने लिल्बी लिल्बी मात्र भन्नुहुन्छ, मेरो मेटल पनि छ, मेटल कम्पनी पनि छ होइन। तपाईँहरूलाई यो घर सर बनाउँदाखेरि ग्रिल मेटल फलामको सामानहरू, स्टिल एल्युमिनियम युपिभिसी जे पनि हुन्छ, फेरि ल्याबिज हो नि त।
Let's go. फलाम कम्पनी पनि छ क्या गाइज होइन, खालि क्याफे क्याफे मात्र भनिन्छ हामीले।
फलामै
ओहो यो त सब हेर्छु है म चाहिँ। आम्मो यो त खतरा बनाएको त। आच नाइस नाइस। पछाडि पनि रहेछ है, ए ट्याङ्की रहेछ। ए ल स्विमिङ पुल हो यो? के हो स्विमिङ पुल नि हो यो?
यहाँबाट कोठाबाट डाइभ हान्नु बनाएको भनेको दोस्तले।
यो स्विमिङ पुल त उसलाई हो क्या, डिजे मुकुटलाई।
होइन उसो
ए भनेपछि त यिनीहरू त्यहीँ च्यातेहरू पनि पछाडि भयो है। ए च्याते त्यसको पनि हिमाल पनि रहेछ। ठिक्क हिमाल पनि खुल्ने रहेछ होइन, हिमाल त वहाँसम्म खुल्छ नि त। तोरीबारी दामी ठाउँमा भएछ। बाटो नि त टक्क है, बाटोकै छेउमा त हो नि यो त है, बाटोबाट 50 मिटरभित्र,
बाटो भित्रै भन्दैन कि यस्तो।
भित्र भन्दैन कि झन् दामी सेक्योर भयो नि, साउन्ड आउन्न, हल्ला हुन्न, बाटो छेउमा त हल्ला हुन्छ नि त, हाम्रो चोकमा कति हल्ला हुन्छ।
अनि हाम्रो यो
ल guys let's visit this house है। आज भिजिट हाम्रो भाइको घर अनि सुदीपको साइट भिजिट।
सुदीपको साइड
मा कसम सुतिरहेको थियो, भक्रा भुक्रू आएको नि म त गाइज। यहाँ पोख्ने फलाम उचाल्ने मान्छे गयो भने दाइ जानु पऱ्यो भनेर आएको कि। खास खास यो फलाम चाहिँ माथि लाने रहेछ कि यो फलामलाई हामी क्रेन बनिदिने अब। यहाँ यो चाहिँ यो स्पेस चाहिँ ठुलो झुमर माथि हालेर हुनेवाला भयो होइन, सिटिङ रुम है।
त्यो त 100।
होइन?
यो चाहिँ यहाँ चाहिँ अब टफन ग्लास हालेर उस गर्छ यसले।
ए अँ, यहाँबाट तल हेर्न मिल्ने होइन?
अनि यो यहाँ चाहिँ अब जे पनि हुनसक्छ।
जे बाबा कसरी गर्छ यो पनि, यो त कोठै हुने भयो, यो त कोठै हुने भयो बाल्कुनी सहित होइन? आफ्नै लागि होला यो चाहिँ। यो रुम कसको लागि होला भन्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो केटाहरू। दामी। खोइ यतापट्टिको
अनि हामी आएर चाहिँ बिबिक्यू गर्ने ठाउँ भनेको उता हो क्या।
कहाँ कहाँ हो?
यसो कुरा भइसकेको छ नि त।
हो दिविन दाइ यार, दिविन दाइ कस्तो डेन्जरस पोजिसनमा बस्नुभएको यार।
हामी बार्बिक्यू गर्ने चाहिँ यहाँ।
अँ।
घरिघरि माथि जानुपर्छ।
घर बने होइन, पहिले प्लानिङ हो कि दाइ?
अनि सुन्नु न, हामी घरिघरि चाहिँ अनि माथि पनि जानुपर्छ भनेर अनि यहीँ बस्ने भनेको कि त्यसले।
ए घरिघरि माथि जानुपर्छ भनेर। ए दाइ यो के हो? हँ? यो यो कहाँ हाल्ने हो?
पाइप हो। पाइप हालिहाल्छ नि, उस गर्ने क्या त, भर्याङ तान्नको लागि हो। हजुर।
ल दामी दामी। ए यहाँबाट ए कोठा यो कति ठुलो हो यो त। अनि यसको एट्याच रुम यता भयो होइन, यता यस्तरी। ओहो यो कोठा पनि बबाल हुने भयो झ्याँडा ठ्याक्क। यो कोठाबाट त पछाडिको कोठाबाट हिमाल चाहिँ अन्नपूर्ण ठ्याक्क देख्दो रहेछ है। यहाँबाट यो माथिको रुमबाट हिमाल ठ्याक्कै देख्छ होइन। यता पछि यो कोठा अनि यो पनि रुमै त हो कि के हो? सानो चिट्टो चिट्टी रुम रहेछ। के हो यहाँ यो वाल नलगाउने, यहाँ सिसा हो पुरै। हैट्टेरी, यो खतरावाला रुम लडेको छ। बवाल बन्यो बवाल बवाल। टन्न घरहरू पनि रहेछ यता नि यार। ल गाइज आजको हाउस भिजिट। ओइ कसो वाङ्ग के डर लाउने यार।
दुईटा त मसँग छ, दुईटा टमाटर लाग्यो, एउटा कहाँ गयो?
कसरी तान्ने त नि दाइ? हँ? कसरी तान्ने हो?
डोरी बाँध्ने सही सही।
अब त क्याप छैन मसँग त अब।
के
जुत्ता हेर त, जुत्ता नि लिएनौ कि तिमीले दिएनौ कि?
ओहो
जुत्ता
जुत्ता नि दफाक भइसकेको छ बाटो।
सकिन्न यार।
यो लोकेसन चाहिँ गाइज के भन्छ अरे, ठ्याक्कै यो हाम्रो टाइसन दाइको यो के भन्छ स्केट पार्कबाट ठ्याक्कै अगाडिबाट छिर्ने रहेछ कि अहिले चाहिँ। ओ बसन्तको हाउस पनि यहाँ टुचुक्का देख्दो रहेछ, टुचुक्का सटै माथिको हो कि होइन? हो यार। तानम ल त, तानम ल, तानम ह्याप छान्न जानु पऱ्यो कि अनि। ल
गरौँ।
हातै गयो, रगतै आएको, रङ रहेछ, रगतै आयो त सुरु क्षतिपूर्ति तिर्थ्यो नि त फेरि।
ए आधै बाबडे लगाएको हो क्या त, छोड्न नमिल्ने पनि माल भन्यो भने बर्बाद।
अब कुन तान्न पर्ने?
अझै ठुलो, योभन्दा ठुलो अझै। अँ फोक्सो फुल्यो, चुरोट खाएको।
कति महिना लाग्छ अब यो?
प्लास्टर लाग्छ 2 महिना।
होइन, घरै कम्प्लिट हुन कि
लाग्छ अझै 6 महिना जति।
6 महिना जति? 6 महिनामा त A1 हुन्छ नि है।
प्लास्टरमा कति लाग्छ अरे?
ल A1 हुन लाग्छ है घर अब।
2 महिनामा सिद्धिन्छ प्लास्टर? कति भनेको 2 महिना?
1.5-2 महिना लाग्छ प्लास्टर।
अझ यही भित्र बाँकी होला सबै।
भित्र धेरै खासो बाँकी छैन, बाहिर चाहिँ चारैतिर बाँकी।
चलो।
ल त बिन्दै, ल हामी नआएको भए हुन्थेन। ल भयो है अब है, केही पऱ्यो भने फेरि फोन गर्नु, आइहालिन्छ तुरुन्त है त। ल ल है खसम ल। आम्मामा यहाँ त मलाई त यस्तो त एकदम डर लाग्छ भङ्गवालाहरू। ल यस्तो दामी हाउस बनेको छ गाइज।
अब यस्तै यस्तै घरहरू बनाउनु चाहनुहुन्छ भने मारी भ्लग सम्पर्क गर्नु, हामीसँग ठेकदारहरू पनि छ हातमा। एउटा ठेकदार यहीँ छ,
मेन ठेकेदार त मै हो।
मेन ठेकदार यही हो, यसले बनाउँछ। तर यसको फलामको मात्रै ठेक्का हो गाइज,
फलाम, स्टिल, आल्मुनियम, युपिभिसी होइन, खाजा पनि हो है।
आल्मुनियम अनि खाजाहरू, खाजा कफी जुस के के चाहनुहुन्छ सब पाउनुहुन्छ भन्दै अब हामी चाहिँ निस्किन्छौँ गाइज है त। ल सियु, भात खाएको छैन, खाना खाएर अहिले केटाहरू। आज फेरि के भन्छ ज्यामअप सेसन छ, ज्यामअप गर्नु छ। अब we are heading to our home for lunch होइन, लन्च खाएर अलिक दिउँसो भेटौँ ल ज्यामअप सेसनमा गाइज। तर घर चाहिँ बब्बाल बनाएको है, तपाईँले पनि कमेन्ट गरिदिनु होला हाम्रो भाइको घर कस्तो लाग्यो हजुरहरूलाई है। ल जक्की भएछ जक्की,
आएन। मिटरमा हेर त बन्द गरे कि।
त डेन्जर लागिरहेको छ होइन। हेर्नु न यो हरिब हाने कि ग्रिन स्ट्रिप हेर्नु दामी हानेछ। ल यसो ब्याङ्कस्थलतिर जानु लाग्यो यहाँ। मेरो त अघि त्यो भात खाने बेला चम्चाले मुखै च्वाइँ भएर यस्तो दुख्यो यार। अघि भात खाने बेला हेर न यहाँ त्यो चम्चा घिउ ततायो चम्चामा, अनि त्यो चम्चा लास्टमा घिउ हाल्यो, अनि मैले ख्यालै नगरेर त्यो चाट्न पऱ्यो भने आम्मा चाटेको त च्वाइँ च्वाइँ गराएको यस्तो टेन्सन भयो। यहाँ सामान राख्न आएको गाइस। हो सकिँदा यार, के छ किन बोलचाल छैन?
एकदम ठिक छ बाबा।
ओहो सरी दाइ, तपाईँ काठमाडौँ साठमाडौँ घुम्न जाने हो नि यार। हो साथी, ल म व्यवस्था गराउँछु है, आइहाल्छु आइहाल्छु। ल ब्याक टु ब्याक अध्यक्षज्यू पनि ठ्याक्क आइसक्नुभयो। अब हामी जाँदैछौँ यसो डाँडाकाँडातिर, यसो साइट सिङ मात्र है, जस्ट ओन्ली साइट सिङ जाँदैछौँ। तपाईँले थाहा पाइहाल्नुभयो मुख पोल्ने हो यस्तो। मा कसम कस्तो भयो नि अघि त विशाल यार भात खाने बेलामा घिउ त तर चम्चा हुन्छ नि मुखमा हाल्नु चाट्न लागेको क्या, चाटेको च्वाइँ कराएको कि मुखै सब पोल्यो नि ओठहरू यार। ओ कालो हो ल चुरीको चुरीको।
आजकल त म बाउको साइडमा बस्नु लाग्यो नि दाइ।
यसले त बाउको साइड हेऱ्यो भने राम्रो हुन्छ नि त है,
यस्तो हो नि, बाउले अह भन्न पनि मिलेन।
मिल्दै मिल्दैन।
सोफा यहाँ हल्लेर बस्नुभन्दा म बाउको साइडमा बसेर 8-10 हजार नबोलिकन दिनु पऱ्यो।
अनि
दिनको हजारको दरले नि म 20 दिने पनि 20,000 दिनु पऱ्यो।
आफ्नो भनेको आफ्नो हुन्छ फेरि होइन।
आफ्नो त मन खोलेर दिन मन पर्ला आउँछ।
त्यही त। ल guys let's go to the Byangstal. अब हामी किन जाँदैछौँ अहिले वहीँ गएर भेटौँ ल है। स्पोट हेर्न जाँदै हो हामी चाहिँ। फेरि अर्को पिकनिक पनि गर्नु लाग्छौँ क्या हामीले त्यही भएर। कति खान्छ यो महाकडक्सहरू भन्छन् होला हेर्नेले नि।
बाई बाई जाडो पिकनिक।
अँ जाडो पिकनिक बाई बाई सर्ट। गाइज ब्याङ्कस्थल हेर्नु अहिले ठ्याक्कै हामी पुलमा छौँ। ल पुल पनि खुलिसकेको अवस्था रहेछ होइन, अस्तिसम्म खुलेको थिएन। ल बाटो चाहिँ यसरी बन्दैछ, बन्ने क्रममा जारी छ। ल ब्याङ्कस्थल नै दामी भइसक्यो अब। अब यति पार्क मात्र बन्न बाँकी हो यार यहाँ त है। यति पार्क बनेपछि त यस्तो दामी हुन्छ।
यो एक ठाउँमा के हो त नि?
कहाँ गयो त मान्छे? यतिले गर्दा कस्तो नराम्रो देखेको कि ब्याङ्कस्थल यार। यस्तो बाटो बनेपछि त फेरि मा कसम।
वडाको सरकारी कर्मचारी हो, उतै वडाबाटै झर्ला नि यहाँबाट।
ए वडाबाटै आउने हो, लडेको छ। ल गाइज यस्तो दामी ठाउँमा है।
यो थाप्ने
यो ठाउँको नाम चाहिँ लाकुरी। लाकुरी यहाँ तल भयो के अरे, तल रोड छ, हामी त्यहाँबाट उक्लेको हो कि होइन।
होइन, अनि भोलि म बेपीको
अब यसरी माथिबाट चाहिँ टक्क लाएर ताल देख्छ।
मिलेछ होला भन्थ्यो।
कता माथिबाट हो भ्यू देखिन्छ?
जाऊँ न, जाऊँ न, भ्यू हेरौँ।
जाऊँ न, जाऊँ माथि जाऊँ।
जग्गाको सिमानै देखाएरै जाउँ, यतैबाटै हिँड्नु है।
कहाँबाट हो?
यो सबै रहेछ कि यो घर सब
ए डाँडै हो? ओहो ल है, ल इष्टमित्रहरू यसो हेर्नु पऱ्यो डाँडा। ल यस्तो राम्रो बेस्ट पोइन्टमा यार। अब यहाँबाट के के देख्छ?
यो त माथिको रिसोर्टहरू भन्दा पनि बेस्ट पोइन्ट छ क्या यो।
बेस्ट पोइन्ट रहेछ है पुसाइको डाँडाहरू भन्दा नि।
एकदम।
यो रुखहरू फाड्नु पर्ने कि?
ए यो आफ्नै जग्गाभित्रै हो, यसलाई चाहिँ मिल्ला।
ए अँ राम्रो रहेछ।
उहाँले चाहिँ बेसी कुरो गर्नु भएन, बसेर कुरा गर्ने यताउति चाहिँ अब गरौँला।
ए ल्यान्ड अन सेल है गाइज। ऊ ब्याङ्कस्थल लेखेको देखियो यहाँबाट। कता गयो? ऊ मस्त लेखेको। माथि डेन्जर हन्टेड हाउस पनि रहेछ यार। त्यो जङ्गलै सबै पऱ्यो है।
जङ्गल भन्दा नि अब यहाँ काँचामा छ होला।
तल सरकारी पनि छ नि, वन त होला नि।
ए
यो त वन समितिको भयो नि त होइन।
यता पनि हो है, त्यतातिर स्पेस त ठुलो रहेछ त,
यो त रिटर्नको लागि चाहिँ सही हुन्छ
रिजोर्टको लागि सही हुने रहेछ क्या है।
ठुलै भिजन भएको त्यस्तोहरूलाई पनि दामी हुन्छ।
ल मेरो साथीहरू, देश विदेशमा हुनुभएको ठुलो भिजन छ भने ल है, ट्याक्क टुक्क पार्नु। ठ्याक्क अहिले मेसो परेछ, भोलि यस्तो पाइन्न सुन, सुन पाइएला यो पाइन्न होइन त।
यो छैन गाह्रो हो।
आमा यो घर चाहिँ कसको हो?
यो वहीँ
उहाँहरूको पुरानो घर हो, जन्मथलो रहेछ क्या है।
उहाँहरूको पुरानो घर एकदम।
आमा ए भनेपछि त्यो बेलामा त यहाँबाट त मस्त देखिने रहेछ त तल है, मोरिया, नर्चोक, सिसुवा
अब यो पुरै हो नि त यो त, हिमालदेखि लिएर तालदेखि लिएर बजारदेखि लिएर खुदीदेखि लिएर सर्लक्कै।
सबै देखिने स्पोट पो रहेछ यो त। आमामामा यो अलि ए तलपट्टि के खोलेको त नि यो?
यो घरै हो, होटल पनि छ यहाँ।
उता तलको
यो गौतम होटल छ यहाँ, यो त बस्ने घरै हो।
ए यो घर हो, उतापट्टि होटेल हो।
यहाँको दाइहरूको घर। यताको डिलमा फेरि त्यो डाँडा फेरि होटल छ एउटा।
ए
यहाँबाट सिधै तल डुवाघाट भयो त्यो मुनि।
डुवाघाट भयो। सबै तालहरू अलिकति रुखले उस गरेको यो त अब
उनीहरूको आफ्नै जग्गाभित्र पर्छ भोलि।
गर्दा हुन्छ, ठिक छ।
पुरै काट्न पनि मिल्दैन, त्यो परेर काटेर
गाइज कस्तो लाग्यो ल हेर्नु है, यो पुरानो घर रहेछ होइन। यो जग्गा धनीको मुखले बोल्न पनि मिलेन यार। हामी यसो खबर पाएर चाहिँ हामी चाहिँ विशालले चाहिँ जाऊँ न यसो हेरेर आऊँ कस्तो छ र लोकेसन भनेर आएको। बाटो यहीँसम्म आएको छ। यो माथि यो के भन्छ अरे डेब्रेक जाने उता भयो होइन, त्योभन्दा अलिकति माथि यता यो लाँकुरीबाट यस्तै ठ्याक्क माथि जाने यो ओडाको उसमा परेर ढलान पनि टुच्च गरेको रहेछ। यस राम्रो रहेछ यार। ल किन्ने मान्छेहरूले चाहिँ किन्ने हुन्छ, आफूसँग त छैन एक रुपियाँ नि पैसा भएको मान्छेले यो हान्दा हुन्छ। पछिको लागि बिजनेसको लागि ठुल्ठुलो रिजोर्टहरू गर्नको लागि चाहिँ बेस्ट। ल यति नै हो, अब हेर्ने त अरू के हेर्ने हो र।
एकचोटि कुरा गर्छु।
मेरो किन त्यस्तो भन्नु
अब यस्तो छ त एमाउन्ट त अब राम्रै होला, त्यस्तो केही कुरा त भनेको छैन, गरेको छैन।
राम्रै भन्छ।
एमाउन्ट त मिठो भन्छ है।
नर्मली चलन चल्ती अनुसारै भने नि नर्मली पर्ने भने कि उसलाई थाहै नभयो एउटा कुरो।
हो
दुई चारजनाले जग्गा नि हेऱ्यो होला नि, हेर्नु त आएछ।
गङ्गाबहादुरको डाँडा भन्छ कि यो चाहिँ, यो घर जग्गा चाहिँ गङ्गाबहादुर भन्ने एउटा बुवा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ गराउनु भएको। तल तालबाट चाहिँ पानी लिफ्टिङ गरेर तान्नुहुन्थ्यो अरे कि यहाँ तलबाट मोटर राखेर।
त्यो जमानामा। ओहो
यहाँ माछा मार्न जाँदाखेरि एउटा सानो घर छैन टङ्की जस्तो, तलपट्टि माछा मार्न जाँदाखेरि याद भयो
ए अँ यहाँ तल्लोपट्टि भएको।
ए हो,
अँ
हो, यहाँ पानी ल्याउने चाहिँ मोटरको लागि यो।
ए त्यो पर्सनल तरिकाले राखेको थियो है।
हजुर हजुर, यो त पुरै खेत थियो नि पहिला त, ताल त उता थियो, ताल उता थियो, पछि यो बाँध पानी भनेपछि अनि बल्ल चाहिँ ताल ठुलो बनाएको हो नि, नत्र ताल चाहिँ यसो गरेर तलबाट आउँथ्यो अरे।
आमामामा अँ है। ए तल पनि थाप्लो रहेछ नि त एउटा।
अनि
ओहो यहाँ त हरिभरि रहेछ त है। यो थाप्लो त यही गङ्गाबहादुर होइन, गङ्गाबहादुर बागै पर्छ होला। थाप्लो यहाँनिर रहेछ। यिनीहरू तल भएको चाहिँ सब ताल हो गाइस, सबै रुखले छेक्के हो। तर ऊ वहीँसम्म देख्यो ताल त। ठिक छ, एकदम राम्रो पोइन्ट त जस दामी रहेछ। I like it. ल गाइस let's go अब भयो। ल हामी हो त्यहाँबाट चाहिँ गाइस यतापट्टि आएको होइन, यहाँसम्म रहेछ स्पोट है। यहाँबाट चाहिँ अलिकति मजाले ताल खुलेको देखिँदो रहेछ।
लिने भए यसो कुरा गरेर
ओहो
रोपनी कसरी रहेछ फेरि बुझ्नु नि।
ल रोपनी चाहिँ अलि अस्ति बाटो थिएन त्यतिखेर अलि सस्तै थियो, पछि बाटो हाल्दाखेरि बाटो त मिलिहाल्छ नि।
बरु बाटो नभएको लिनु ठिक रहेछ कि हामीलाई पनि, हामीले त पछिको मिलाउनु मिल्छ नि त।
त्यो यता तालको छेउतिर यता साइडतिर पनि हुन्छ र, तल तल तालभन्दा 100 मिटर माथि रोपनी चाहिँ 30 त्योभन्दा पनि अझै सानो पाइन्छ, 28 पाइन्छ।
त्यतातिर कति रोपनी जति होला त्यो तालको छेउतिर भएको
7-8 रोपनी होला I think.
काटेर पनि दिन्छ।
काटेर पनि दिन्छ, 2-3 रोपनी लिन्छ भने पनि पाइयो। तालकै छेउ हो, 100 मिटर मापदण्ड हो, मापदण्ड पुरै पुग्छ।
मापदण्ड सहितै काटेर दिने, भोलिको दिन छोड्नु पऱ्यो, छोड भनिदिनु त हो नि।
होइन त्यस्तो हो नि, 100 मिटर त काटेपछि त माथि त जति लियो नि पाइयो नि।
अँ।
आउँदाखेरि
अब लेट्सको हान्नु पऱ्यो गाइस, यहाँ बाख्रा चरेको देखिएछ कि।
के के छ भनेर म बुझेर खबर गरिहाल्छु।
अनि हजुर यता के यहाँ कार्यालयमा के हुनुहुन्छ?
म यहाँको स्टाफ पनि हो, म यहीँ मेरो घर यहीँ मुनि पनि हो, यहीँको बासिन्दा पनि हो।
ए अँ ए त्यो विजय रसाइलीलाई चिन्नुहुन्थ्यो?
अहिले त बस्न त म ब्याङ्कमा बस्छु। किन नचिन्ने, ठ्याक्कै उहाँको घर मेरो भन्दा।
त्यो कहाँ छ अहिले?
अहिले त उहाँ त अस्ट्रेलिया कि अमेरिका कता पुग्नुभयो?
ए है, त्यो त मेरो क्लासमेट हो नि त।
हो र।
अँ त्यो ओम सरको बहिनी पनि थियो त्यसको, बहिनीको नाम अलि याद भएन।
अनि बहिनी पनि थियो नि, बहिनी पनि हुनुहुन्थ्यो नि। बहिनीको नाम चाहिँ
विजय रसाइली चाहिँ मसँग पढेको हो। अब थुप्रै भयो सानोमा, अब त्यसपछि छुट्टेपछि पछि तिनीहरू पचा भैयातिर आयो होइन, 5-6 कक्षासम्म सँगै पढेको हो कि, पछि चाहिँ उस गऱ्यो।
हो, न्यु लाइट पढायो है।
ल ठिकै छ, ल भोलि भेटौँ ल, आउने काम अरू होइन।
ल हुन्छ
मारी भ्लग्समा हजुरलाई अघि नै स्वागत गर्न पाइनँ, जाने बेलामा स्वागत गरिदियो गाइस।
हुन्छ नि,
ल यता बेगनास हाम्रो वडा नम्बर 31मा केही त्यस्तै दुःख सुख पऱ्यो भने चाहिँ सम्झिनु हाम्रो सरलाई।
हुन्छ नि, हुन्छ नि, हुन्छ नि। काकी बाख्रा चलाउनु अन्त।
हजुर।
बाख्रा बेच्ने बेला त भएन है? हो है, ल ठिक छ, ठुलो बनाएर खानुपर्छ यसलाई, चम्की चम खानुपर्छ, दाँतै छैन र पो।
पछि काटेर।
ल गाइस फेरि पनि ब्याक टु ब्याक, अब एकैचोटि सबैजनालाई इन्ट्रोड्युस गर्न सकिएन, त्यही भएर यसो ठ्याक्क बस्न लाग्यो। अनि त्यही भएर चाहिँ ठ्याक्क दाइ पनि आउनुभयो, साथी पनि ठ्याक्कै आएको होइन। अब यहाँ भाइ पनि छ, भाइले त बिहान बिहान उठाएर मलाई काम गर्न लिएर गएको तपाईँहरूले देखिहाल्नुभयो।
कहाँ के काम गर्न लिएर गयो तिमीलाई?
फलाम बोकेर आएको नि बिहान बिहान।
ए
अनि हिजोको भिडियो हेरिहाल्नुभयो होइन, अब हिजो छलफल गरेर आएको। अब दाइले आज जाने भन्दै हुनुहुन्थ्यो, विकास दाइले। विकास दाइ
मास्टन जाने हाम्रो कुरा थियो। अब भाइहरूको व्यस्तताले गर्दा अलिकति टाइम पुगेन, तर चाहिँ म चाहिँ पुगेर आएँ।
कस्तो भयो दाइ
एकदम रमाइलो, एकदमै पोजिटिभ भाइ, एकदमै उहाँहरू यस्तो आफ्नो चाहिँ आफू जन्मिएको घर पनि भयो।
है?
मेरो चाहिँ मास्टाना गाविसमा जन्मेको हो, अहिलेको वडा नम्बर 28, अहिलेको वडा 28, पहिलाको चाहिँ मास्टाना गाविस थियो। र जाँदाखेरि यस्तो पोजिटिभ भाइ है, सबै मान्छेहरू चाहिँ यहाँको मान्छे चाहिँ अहिलेसम्म चाहिँ उम्मेदवार दिएको थिएन। अब चाहिँ आफ्नै गाउँठाउँको मान्छे माया हुन्छ होइन, त्यही पनि अब धर्म संस्कृति जोगाउनुपर्छ भन्ने कुरा के, त्यो कुराले नि अब छुट्टै असर पार्दो रहेछ त्यो कुराहरू चाहिँ।
राव हो, त्यो पनि हो गाइस। अनि यस्तो छ, अब हिजोको भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो, अब अङ्कल उठिराख्नु भएको छ यसो। अब हामीले चाहिँ अब हाम्रै ठाउँको भनेर हो, अब तपाईँ कतिहरूले अब हाम्रो ठाउँकोले भिडियो हेर्नुहुन्छ होइन, अब एकचोटि विचार गर्नुहोस् तपाईँहरू पनि होइन र?
र अनि हो, अनि क्वेसन पनि गर्न पाइयो होइन, अब के के छ उहाँको चाहिँ के के प्लान छ होइन, एजेन्डाहरू के छ, यी सबै कुराहरू चाहिँ प्रष्ट रूपमा भन्न पाइयो, सोध्न पाइयो होइन।
पाइयो हो, पाइयो हो।
अब त्यही भएर भाइ
अफिस पनि फेरि यस्तो हो, अफिस कार्यालय पनि अघिल्लो भिडियोमा मैले यस्तो यस्तो भन्दैन गाइस, त्यही रहेछ अफिस होइन। ल ठिकै छ, अफिस चाहिँ त्यही हो। अब भिडियोमा कहिले जे पनि बोल्छु म, अब मेरो सबै कुरो चाहिँ
होइन नबुझेर नि होला होइन, बुझ्ने चाहिँ अब भाइले चाहिँ अब चाहिँ थाहा पनि छैन।
मलाई यस्तो राजनीतिक बारेमा थाहा छैन नि त दाइ, त्यति हो।
अब चाहिँ अब बुझ्दै गइन्छ, सबै कुराहरू बुझ्दै गइन्छ, सबै थाहा छ होइन,
अब यसलाई थाहा फेरि सबै, यता साथीलाई पनि सबै थाहा। साथीको के छ धारणा झापामा के होला
खै के होला होला, जनताकै हातमा।
सबै है।
जनताको हातमै हो नि।
अब जहाँ जे भए पनि होस्, तर हाम्रो ठाउँमा राम्रो हुनु पर्यो भन्ने
जनताको हातमा,
राम्रो
कुरो हो हामी चाहिँ।
जनताको छापमा हुने भयो कि दाइ।
हाम्रो ठाउँ राम्रो हुनु पर्यो।
अब जेस
हामीले क्वेसन गर्ने मान्छे चाहिँ त्यो ठाउँमा जान पर्यो होइन। अहिलेसम्म जहिले पनि पछि पर्ने पनि भइरहेछ कि भाइ के होइन।
हो त्यो त हो,
अब नजिकको मान्छे त्यो अनुसार नै हुन्छ। अनि चाहिँ एजेन्डाहरू पनि क्लियर लाग्यो कि भाइ के। म पनि अब चाहिँ यही पार्टीमा भनेर पहिला त थिइनँ होइन, तर अहिले बुझ्दै जाँदाखेरि उस गर्दाखेरि हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ होइन, हाम्रो ठाउँको मौलिकताहरू चाहिँ यसलाई चाहिँ नाश गर्नुहुन्न भन्ने कुरामा चाहिँ एकदम पोजिटिभ। अनि गाउँतिर जाँदा नि भाइ एकदमै पोजिटिभ देखियो होइन, सबैले चाहिँ एकदम माया गरेको जस्तो नि देखियो होइन। अब चाहिँ ठिक छ, सबै कुराहरू ठिक छ।
होइन ठिक हो त्यो त, राम्रो छ भाइ।
अब सिसुवालीहरूले पनि त माया गर्नु पर्यो होइन। प्रष्ट रूपमा भन्दाखेरि अब चाहिँ बाबालाई चाहिँ योपालि चाहिँ यही क्षेत्रको मान्छेलाई माथि लान पर्यो भन्ने कुराहरू हो, होइन भाइ?
हो,
केबाट उठ्नुभयो बाबा?
राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ह,
काप्रबाट। नाम के भयो?
बाबुराम थापा।
बाबा।
लगाइ चाहिँ हलो चिन्हलाई धेरै धेरै माया गरिदिनु होला हजुरहरूले पनि सबैजनाले है। ल अब त्यही हो, धेरै अब राजनीति पनि धेरै घुसाउनु हुन्न, अब ठिकै छ। अब भन्नुपर्ने कुराहरू दाइले पनि भन्नुभयो। एक दिन मैले चाहिँ म तपाईँहरूलाई अब यति यो अहिले कुरा मात्र भयो होइन, एक दिन म डाइरेक्ट अङ्कलसँगै गएर चाहिँ म तपाईँहरूलाई अङ्कलसँग म अन्तर्वार्ता लिन्छु मेरो तरिकाले अन the spot होइन, र भर्जनमा। तर अब त्यसको लागि प्रतीक्षा गर्नुहोस्, अब एक दुई दिनमा छिटोभन्दा छिटो चाहिँ मैले लिएर आइहाल्छु ब्याक टु ब्याक। त्यही हो, अब अरू त केही छैन गाइज। अब यस्तै छ दिनचर्याहरू यस्तै छ, चुनाव लागिरहेछ, चुनावी माहौल अहिलेसम्म त हाम्रो घरतिर चाहिँ अहिलेसम्म यसरी चाहिँ भएको छैन होइन। अब बिस्तारै होला। अब तपाईँहरूकोतिर के कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला। Mari vlogs will be back to back tomorrow. ल अहिले चाहिँ म बिदा लिन चाहन्छु होइन साथी, केही छ र अरू भन्नु?
होइन, ठिक छ।
क्षेत्र नम्बर 1 बाबुराम थापालाई एकचोटि हजुरहरूले बुझ्न पनि प्रयास गर्नु होला होइन। क्वेसन गर्न पाउनुहुन्छ सबै कुराहरू होइन। यही ठाउँको मान्छे, त्यो अनुसार हजुरहरूले चाहिँ बुझिदिनु होला, सोधिदिनु होला, एउटा मनन गरिदिनु होला होइन भाइ?
ल यही हो गाइज है त। हस् त, धन्यवाद, जय नेपाल, जय हलो।
जय हलो, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
ल गाइज, सी you tomorrow भन्दै म आउँछु। अब क्यामेरा बन्द। Look at me.
के भन्छ? जय हलो।